बोके के अरे बोके टिम्बुर, तर यसलाई क्यान्सर लागेछ क्या। भनेको यो शिरीषको बोटमा पलाउँछ नि प्रायः यो, यसलाई के भन्छ, यसलाई त लिसोको बोट कि के भन्थ्यो पहिला चाहिँ। यो भित्रसम्म यसको गुबो कुहिएन भने त आउँछ नि त। यो भारलाङै हो नि त। ए म त साह्रै डर लाग्छ हौ, फाँचो छ त यहाँ चरा नि, आम्मामामामा यति धेरै छ। एउटा फुलेको, ए यो तर राम्रो नहुने रहेछ, सिङ्गल सिङ्गल रहेछ। ए काम दिएन। ले हेर्नुहोस् है साथीहरू, यसो दुःख गरेर रोपेको भएन यो राइनोक्लसले काम आँट्छ होला हौ है। त्यस्तो दामी फैलिँदो रहेछ नि त यो त। माऱ्यो फुल स्याहारले, घरि यता घरि उता। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. आज चाहिँ म यहाँ मासतिर आएको छु। यो अस्ति मैले चाप फुलेको यहाँ पर देखाएको थिएँ, गुराँस यतातिर फुलेको थियो होइन, निकै झरिसकेछ। अनि मौसम आज चाहिँ खुलेको छ। दुई चार दिन पछाडि मौसमले अलिकति सुधार गरेको हामीले महसुस गरेको छौँ। तैपनि पानी चाहिँ पर्न सकेन, हुस्से लागेको थियो दुई चार दिन होइन। पानी अलिअलि सिमसिम आयो, शीत परेको जस्तो मात्रै थोरै पानी आयो, त्यसले चाहिँ थोरै पत्तामा भएको त्यो धुलोहरू चाहिँ बगायो होला, बाँकी त केही पनि भएन। जमिनमा त त्यो पानी पर्दै परेन होइन। अनि अहिले चाहिँ अब लगभग घाम सुरु भइसकेको छ। अनि यो घमाइलो मौसममा चाहिँ मैले माथिबाट यसो चराचुरुङ्गीको आवाज अनि गाउँको दृश्यहरू लिनको निमित्त म यहाँ आएको छु। भिडियो हेर्दै गर्नुहोला। आज पनि हामी आफ्नो दैनिकीलाई सुचारू रूपमा अगाडि बढाउनेछौँ र त्यही सम्बन्धीको भिडियोहरू तपाईँहरूलाई पस्किरहेको छौँ। त्यो फुलहरू चाहिँ हामीले असिनाले हिर्काउँछ कि भनेर साइडमा राखेको थियौँ। आज त्यो फुलहरू पनि अलिकति म्यानेजमेन्ट गर्नु छ, एरेन्जमेन्ट गर्नु छ होइन। अनि त्यही सम्बन्धीको भिडियोहरू हामी लिएर आएको छौँ। भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने म भिडियो अगाडि बढाउँछु। म मासतिर बारीमा छु। यहाँबाट देखिने हाम्रो गाउँको दृश्यहरू घामको एन्टीलाइटले गर्दा अहिले त खासै देखिँदैन होइन, निकै बाक्लो जस्तो घर देखिन्छ। तर हामी यहाँ तिन घर मात्रै छौँ। यहाँ एक घर, ऊ तल मेरो, यता तिनवटा घर। यहाँबाट देखिने दृश्यहरू है, यिनीहरूको त डाले घाँसहरू अझै बाँकी नै रहेछ यहाँनिर, लिपे घाँसहरू। त्यहाँबाट चराचुरुङ्गीको आवाजहरू क्याप्चर गर्नु आएको क्या वास्तवमा म चाहिँ पारी पारी कराइरहेको छ। र यहाँबाट देखिने यो बोके टिम्बुरको बोट फुल्न आँटेछ है। बोके टिम्बुर भन्छ नि यसलाई। काँडा चाहिँ यस्तो भयङ्कर हुन्छ यसको है, बुइ टिप्नै गाह्रो क्या यसको त। यहाँ काँडा बोके के अरे बोके टिम्बुर, तर यसलाई क्यान्सर लागेछ क्या। भनेको यो शिरीषको बोटमा पलाउँछ नि प्रायः यो, यसलाई के भन्छ, यसलाई त लिसोको बोट कि के भन्थ्यो पहिला चाहिँ। यो पलाएछ क्या यी लिसोको बोट। यसले त सक्छ नि, यो परजीवी जस्तो हो क्या, यो रुखमा पलाउँछ। जस्तै ऊ माथि ऊ शिरीषको बोटमा त्यो झ्याप्प झ्याप्प परेको यता त्यो त पत्ता होइन नि त, त्यो लिसोको बोट भन्छ। त्यो लिसो जस्तो भएर टाँसिएर बस्छ क्या रुखमा ऐजहरू। त्यो चाहिँ ऐजहरू पलाएको, यसलाई पनि झ्याप्पै बनाइसकेको छ। यसलाई फालेन भने यो मर्छ। बोके टिम्बुर, यो चाहिँ बोके टिम्बुरको बोट क्या, कम्ती फल्दैन यसले। अस्ति यहाँ आउँदा खरायो कुदिहिँदै थियो, आज त रहेन रहेछ। प्याज मजाले आउँदैछ, यिनीहरूको साह्रै मजाले सपार्छ प्याज चाहिँ। गौत लाउँदै उमार्दो रहेछ। मुला जति सबै फुलेछ, फुलेछ सबै मुलाले त कामै दिँदैन। अब के हुँदाखेरि मुला फुलाङ्गे हुन्छ क्या। अब यसको फल चाहिँ छैन, मुला चाहिँ यी फुलाङ्गे भएर केही छैन। यस्तो छ नि यो डुकु चाहिँ खानु मिल्छ नि त होइन, मुलाको डुकु। पर त्यसले गाईलाई घाँस लाउँदो रहेछ। हाम्रो मन्दिर सिंहसिद्धदेवी मन्दिर, एउटा गाउँमा चाहिँ घर मिलेर बसेको बस्ती, छेउमा मठ मन्दिर, नजिकैमा बजार, त्यहाँबाट स्कुल, कति राम्रो देखिन्छ होइन। हाम्रो गाउँ त्यस्तै छ क्या। गाईलाई यसले घाँस लाउँदो रहेछ। यो गाईले त ब्याउने भएछ त गाई त अनि। ए कत्रो फाँचो लागिसकेछ है,
अघि पछिबाटै दिन्छ नि।
सिधा त रहेछ त्यो त। म त साह्रै डर लाग्छ हौ फाँचो कोरोली गाईको यत्रो आएको अनि नि ब्याउनु अझै छ होला होइन, यो आउँछ होला मुना।
खै मुनि त छ होला हौ, सुट त गरेको।
र त यो भित्रसम्म यसको गुबो कुहिएन भने त आउँछ नि त। यो भारलाङ्गै हो नि त।
हो, माइला घर
ए नर्सरी रहेछ यो चाहिँ, अलैँचीको नर्सरी। तर अलिकति के भएर यसमा चाहिँ नि अलिक चाहिँ सुकेछ नै, कति चाहिँ के भएर हो यो।
यस्तो सेपिलो ठाउँमा यस्तो उताबाट।
जङ्गली चराहरू कराउँदैछ यता, कम्ता कराउँदैन नि यति बेला चरा चाहिँ, जङ्गली चरा। म यता जङ्गलतिर जाँदैछु, यहाँबाट त्यहाँ पानी हेर्दै हेर्दै जानु छ क्या। चराचुरुङ्गीको आवाज घाम लागेपछि चाहिँ यति धेरै चिरिबिराउँछ नि, साध्य नै हुँदैन। कति आइरहेको छ है आवाज, चराको आवाजहरू क्या पुरा आइरहेको छ है। जङ्गलभरि चरै चरा। पत्ताको रास छ यहाँ, यति बेला पत्ता झरेर बाटोभरि यो त्यो चिलाउनेको पत्ता झरेको। म जङ्गलको बाटो भएर जाँदैछु घरतिर। चराचुरुङ्गीको आवाजहरूलाई यसो क्याप्चर गर्दै गर्दै हिँड्दैछु क्या। मजाले आवाज आइरहेको, पानीको आवाज सुन्नुहोस् है, पानीको आवाज कता छ त यहाँ चरा नि, आम्मामामामा यति धेरै छ। यो रुख चाहिँ ढाल्नुपर्ने योपालि दाउराको लागि। पानी तान्यो डरलाग्दोसँगले, पानी चाहिँ बढेछ, उता घट्यो भने फेरि बर्बाद हुन्छ नि त, दुईतिर लान्छौँ। त्यो भएर यो पानी चाहिँ अलिकति याद गरिराख्नुपर्छ क्या। धेरै ठुलो पानी यता आयो भनेदेखि चाहिँ अलिकति बन्द गरिदिनुपर्छ। पानी अलिक विशाल आउँदो रहेछ है। मैले पानीको मुहान अलिकति बुच्चाएर आएको छु, यता धेरै आयो भनेदेखि फेरि अर्को हाम्रो यहाँ माथि दाइहरूकोतिर सानो जान्छ, तर पानी बुच्चाइदिएर आएको क्या। यहाँ पुरा चराहरू उडिरहेको छ। यो चुइँया रहेछ नि त यहाँ पुरा। पहिला चुइँया कति खेदाइ हुन्थ्यो यार, कम्ती बलियो हुँदैन नि यो चुइँया। पहिला हामीले खाएको नि यो चुइँयाको मासु, चुइँयाको पुरा बोसो हुन्छ जिउमा। पानी त यता पनि पुरा जामेछ त, कसरी हो? अस्ति मैले उयो रोप्दाखेरि त थिएन हौ यहाँ, अनि मैले सिमसाग रोप्दाखेरि त थिएन, अन्त पुरा सिमसाग त मैले रोपेको त यत्रो यत्रो ल ल आइसकेछ यो पुरा आएछ। अझै यसलाई सफा गरेर यहाँ त कत्रो मुना पो आएछ यी सिमसागको त, खाने बेला भएछ। कति छिटो हुर्किँदो रहेछ नि सिमसाग रोपिदिएको त, मजाले हुर्केछ है। म जाँदैछु घरमा, अब गएर फुल स्याहार्नु छ क्या मैले, घाममा निकाल्नु छ। अब सायदै असिना आउँदैन होला यो साल भन्ने मलाई लाग्यो। तुम्बा रक्सी पार्नुमा व्यस्त हुनुहुन्छ। यो पनि बान्नु छ, हिजो बान्दा बान्दै पानीले रोकेर यो चोयाहरू मिलाउनु छ क्या। चोया त्यहाँ राखी छोडेको छु। यहाँ पानी गयो भने ला हो, पानीले त बर्बाद गरेछ त, राम्रो घुमेन रहेछ। तल तल तलसम्म आएछ घुमेर त।
पानी घुम्दै रहेछ। बिहान मैले घुमाइदिएको त्यहाँ काँक्रा रोप्ने ठाउँमा चाहिँ त्यो मल एकदम सुक्खा थियो र यो मल भिजाउनुको लागि गरिदिएको। योपालि बाख्राहरू झिकेछ, म उपासी बसिरहेको छु। आहा साँच्ची हाम्रो लुगा निकाल्नु पर्ने थियो। ल अब हामी फुलमा व्यस्त छौँ यहाँ
अब फेरि पानी आउँदैन अरे नि त शान्ति, पानी धेर भएपछि ल्याटक ल्याटक भयो।
हो र, अब नहाल्ने। ल यो के पो अरे प्राइम मुला होइन, प्राइम मुलालाई
शान्ति, असिना पानी आउँदैन अरे, फुल फेरि सजाक
बिस्तारै बिस्तारै त्यो यसको उयो चाहिँ हेर ल, बेस चाहिँ एकैतिर फर्केको हुनुपर्छ क्या।
उयो अघि।
यो
अब वैशाख जेठमा त आउँछ नि,
यति नगरेको भए त अस्ति उयो आएको भए है, असिना आएको भए।
किन आउँदैन?
एउटालाई उता लैजाउँ, एउटालाई उपर लैजाउँ। त्यो एउटा सानो छ नि, त्यो सानो चाहिँ यता ठुलोसँग साटौँ न, ठुलो ठुलो एकचोटि राखौँ ल। दुईवटा सानो देखेको थिएँ, यहाँबाट दुईवटा ठुलो लैजाउँ त। यो एउटा कुन कुन ठुलो छ, यहाँ एउटा रहेछ ठुलो, यहाँ त्यो एउटा लैजाउँ। त्यस पछाडि चाहिँ
कसले सम्झ्यो मलाई त बाल्ने पो लाग्यो।
त्यो अर्को पनि ल्याऊ। ल हामी फुलको व्यवस्थापन गर्दैछौँ आज फेरि। यस्तो नरमाइलो देखियो नि त, त्यही भएर फुल सारेले हत्तु भयो। अँ नाच्नु न एकचोटि। सुगीत भाउजू त बिहानै कताबाट झऱ्यो भन्ने खबर पाएको थियो त, कताबाट लडी झऱ्यो अरे भन्ने खबर पाएको थियो त। अँ त्यति बाक्लो राख्यौँ नि तर हामीले।
मिलाउनुहोस् है।
यहाँ फुल मिलाउनु हुँदैछ उहाँ चाहिँ, म क्यामेरामा छु।
कसै त कति सानो,
के चाहिँ अरे हौ,
कसै त कति सानो नि।
सानो छ नि
साँच्चै हाम्रो आमा पो कत्रो भयो, रोपिदिएको हामीले
त्यो त भर्खर त हो यो भयो होला, सर्दै होला।
नमारी पठायो। हेर्नु पनि जानु भ्याएको छैन हौ। झार झार पलाएको हेर्नुहोस् न।
अझै मुनि पो राख्नुपर्छ होला है। अझै मुनि पो राख्नुपर्छ होला है जस्तो लाग्यो।
उँधो अझै आँट्छ होला बिचमा एक्लै पेटुनिया। यतिमा सारौँ न।
पिटुनिया त यता हो नि त, यता त सिनेरिया ल्याउने हो नि त।
ए यतिमा
उँधो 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 जान्छ।
बाङ्गो।
ल हुन्छ, अहिले यताबाट देख्छ नि।
यो त झन् के अल्छी लागेको रहेछ।
ल पिटुनिया ओसार्न थाल्यो दिपाल चाहिँ। पातला पातला राखौँ ल। पिटुनिया अस्ति हामीले हतार हतार यहाँ अलिकति सेफ ठाउँमा राखेको, यता सुहाउँदै पो सुहाएन, आफैलाई मन परेन क्या यो, त्यही भएर हामी पर लाँदैछौँ।
माथि राख्यो, फुलै माथि
अब चाहिँ अलिक सुहाउँछ होला है, आँगन अलिक राम्रो देखिने भयो।
कस्तो बित्तै देखियो नि।
खतम देखिएको थियो नि।
होइन लाउन आँटेको अब।
मन परेको त नानीले त 2 वर्षपछि मात्रै त लगाउँछ नि, होइन नि?
हो त, राखेको राखेकै
मन परेको लुगा त उसले लाउँदा त लाउँदैन। योपालि चाहिँ लगाइदेऊ ल,
हुन्छ।
आज उद्घाटन गरिदिउँ नानी चप्पल।
लगाइदेऊ, त्यो फालिदेऊ, माथिदेखि।
नानी यो तल्लो स्टेप त सोरेनौ त नि,
होइन, माथिदेखि सोर्नुपर्छ। उसले बिस्कुट छरेको छ नि त।
एउटा म ल्याउँछु ल।
घन्टी
र त मेरो हातले अप्ठ्यारो हुने रहेछ नि, होस् ल।
भनिदिन्छु, छोड्दिनँ।
क्यामेराले फेरि यो कच्चा खालको छ नि त रातो गमला है, होइन म मात्रै राम्रो देखियो आँगन। कस्तो नसुहाउँदो रहेछ हौ यो भुइँमा राख्ने बानी भएछ।
यहाँ त
आँट्छ
कस्तो बिर्स्यौ मैले।
त्यहाँनिर। ल अब चाहिँ ट्याक्कै डिस्टेन्स मिलाऊ, अलिकति वर राख ल। हो त्यहाँ अब सबैको डिस्टेन्स मिलाऊ ल, बिचमा कला चाहिँ अब देखाउनुपर्छ हो। यता अलिक पातला हुँदैन,
ठिकै हुन्छ होला।
यहाँ अलिक पातला भयो यतापट्टि,
यता
थोरै पातलो भयो।
रोकासम्म हुन्छ र यतै
होइन होइन त्यो ठिकै छ, अलिकति उता उता सार न थोरै हल्का, थोरै थोरै हो। अब योलाई अलिकति मिलाउ त, यताकोलाई तिनवटालाई अलि अलि उता सार त।
यो कलर पनि राम्रो थोरै मात्रै बाबा त्यसलाई नसर न, यहाँनिर त्यो घन्टी फुल ल्याएर राखिदेऊ न ल। अब हामीले सिनेरिया सार्नु बाँकी रह्यो। अब हामी यो लाँदैछौँ सिनेरिया। यो चाहिँ म पनि लान्छु एउटा चाहिँ, प्लास्टिक त हो। हामी लाँदैछौँ सिनेरिया बोकेर। कलर चाहिँ राम्रो तर बुसी पनि भयो, तर फुलको साइजै मसिनो है। पुतली पनि आउँदैछ यार मैले बोकेको फुल।
डिजाइनै यस्तो होला।
कहाँबाट ल्याउनु भएको थियो?
यो फिक्कलबाट ल्याएको थिएँ मैले किनेर, यो छवटा र यो छवटा राम्रै हो यतिको है।
ठिकै हो, ठिक छ ठिक छ।
12 12वटा लिएको भए चाहिँ सानो हुन्छ।
कम्ती भयो।
पानी चक्कर लगाएपछि ऱ्याक ऱ्याक
मेरो पिटुनीहरू सबै यहाँनिर कोचिनु पऱ्यो नि पानीले गर्दा। आँगनमा कस्तो राम्रो देखिरहेको थियो। त्यति है।
फाइनल
ल फाइनल भयो है फुलको। यसले अहिले अलि राम्रो फुल्न थाल्यो फेरि। यसलाई मलजल पुगेछ क्या। यसलाई रिपोर्टिङ नगरेको धेरै भयो बिचरा। यसको चाहिँ जराले गर्दाखेरि हो, यो फेर्नुपर्ने छ क्या, यसलाई चाहिँ फेरिदिने छ। जरै जरा मात्रै भएको छ यसको भित्र। दिपाले त्यतिर सकिसकेको छ काम है। त्यो पो कस्तो राम्रो हो, ठुलो झ्याप्पसँग लिएर।
मिलाउनु
यता कुनै सानो छ भने त्यो तर होइन नहुने रहेछ। यत्रो चाहिँ हुनुपर्ने। यो पनि साह्रै मसिनो भयो क्या औ। यो मैले हेर घरमै हुर्काएको बिरुवा कति राम्रो फुल्यो है। यिनीहरू ठिक छ नि।
त्यो तल मुनिको ल्याउनु भएको उताको
यो किनेको हेर्नुहोस् है, यो किनेको यस्तो भयो होइन। अब मैले घरमै राखेको बिरुवाहरू, अब मैले घरमै हुर्काएको सिड्सहरू चाहिँ बाट हुर्केकोहरू चाहिँ यस्तो राम्रो भएको छ कि फेरि ठुल्ठुलो झ्याप्प परेको। घरकै बिरुवा पो राम्रो लाग्यो म त अन्तिममा त। यो बोट चाहिँ सानो छ, कस्तो दामी फुलेको छ है यसले, रोगिएको बोट छ क्या। अब यिनीहरू अलिकति हेभी बोट हुनेहरूले त राम्रै फुलिहाल्छ यिनीहरू है। यो चाहिँ राम्रो फुलेको छ अझ झ्याप्पसँगले, गुराँस जतिकै छ नि है। यो पनि राम्रै छ। यिनीहरूले अलिक लेट फुल्छ यो सेतोहरू, यो सेतो हो, यो पनि सेतै हो, पछि दामी फुल्छ यसले। यो चाहिँ लामो समयसम्म फुलिरहन्छ है। अब यतातिरको फुलको डिजाइनहरू हेर्नु फरक फरक हुन्छ क्या यो, यस्तो दामी छ।
चरालाई घाममा निकालिदिनु पर्छ नि दिपा।
चरा होइन त लाइनमा जोडेको छ, अप्ठ्यारो हुन्छ हौ। अनि यहाँभित्र चाहिँ फेरि पनि देखाउँछु म तपाईँहरूलाई, फक्रिन थालेको छ कि सेतै सेतै सेतै। चेरी ब्लोसमले एकचोटि कलाई देखाउने रहेछ, मैले देखिसकेँ। यस्तो खतरा फुल्ने रहेछ यसले। यो पनि घाममा निकालिदिनु पर्ने यसलाई। यसले घाम खोजिरहेछ बिचराले, पौलिने बेला भएको हो। चेरी ब्लोसमले कला देखाउने रहेछ एकचोटि। कत्रो कत्रो फुल्दो रहेछ त।
त्यो पनि बाहिर झिक्नु
कुन चाहिँ हो त्यो सेतो फुले?
ऊ सेतो फुल, म त मसिनो फुल्छ होला भनेको त ठुल्ठुलो पो हुँदो रहेछ त।
हेर्ने।
झन्नै
यो चाहिँ राइनोन्कुलस है, म पनि ल्याउँछु ल एउटा फुलेको। ए यो तर राम्रो नहुने रहेछ, सिङ्गल सिङ्गल रहेछ। ए काम दिएन। ले हेर्नुहोस् है साथीहरू, यसो दुःख गरेर रोपेको भएन यो राइनोन्कुलसले काम दिएन, मन परेन मलाई। यो पनि त रखाइ भएन नि त, अनि यसलाई अझै अगाडि सार्ने बेला भयो होचोलाई।
हो र होइन, त्यो फुलेको छैन।
अँ होइन नि त, सेप हुन्छ नि त, सेप हुन्छ अनि मात्रै मिल्छ क्या।
पिटुनिया चाहिँ त्यही होस्, पिटुनियाको अगाडि
अँ पिटुनियाको अगाडि सिधा सिधा सार गरी दिपाले मुनि मुनि जाँदैछ, ठिकैको छ।
त्यतै भएछ।
हुन्छ हुन्छ, अलि माथि आयो त्यो।
मैले झापाबाट एलोभेरा छैन,
के
झापाबाट एलोभेरा देखेँ मैले, ठुल्ठुलो भएको
एलोभेरा त खोइ मऱ्यो क्या हौ, कि त्यहाँ परतिर छ कि
त्यो एउटा सानो खालको मात्रै
त्यो त अरिजिनल अरे त। कति पट पो छ?
छ नि,
आँट्छ यता, आँट्छ होला है
चामल यही हो।
पुग्छ होला है।
यो मुनाहरू।
युगलले पो त बाटोमा पुऱ्याइदिएको अरे,
ल अब कति पट छ?
रोप्नु हुँदैन भनेर कि फेरि अझै छ चार।
4 पट। एउटा चाहिँ फक्रे तर सिङ्गल फक्रे, दुःख लाग्यो यो चाहिँ। यो राइनोन्कुलसले काम दिएन, नेक्स्ट इयरदेखि नरोप्ने यो है, कामै त दिएन। अनि
यो घरमै उयो भएपछि त रोप्दा भइहाल्छ। किनेर ल्याएको फेरि दामी प्लास्टिक
यसो गरेर चाहिँ सिधा हेर त पर गएर यो सिधा है।
अलिक त्यो अलिकति बाङ्गो रहेछ नि।
यता त सोनै भन है। मोनस्टेरा
के भयो
मोनस्टेरा यस्तो एक एकवटा रोप्दा पनि हुन्थेछ यो त।
एक एकवटा रोप्ने रहेछ नि त, हामीले धेरै धेरै रोप्यौँ।
अझै यसलाई सार्दा हुँदैन होला
हुन्छ होला नि, तर बुझ्दै देख्यो नि त
हेर त है, त्यस्तो दामी फैलिँदो रहेछ नि त यो त। माऱ्यो फुल स्याहारले, घरि यता घरि उता। त्यो उयो चाहिँ त्यतै होस् फुलेको।
छेउमा चाहिँ सारिदिउँ होला। अब दुईवटा
ल यिनीहरू लाँदैछौँ हामी यहाँ मासतिरबाट ल्याएर चाहिँ टाइट राखिदिएको थिएँ मैले।
हुन्छ,
यहाँ मुनि पनि त पानी आज लगाइदिनु पर्ने, मैले अलिकति ओइलाउँदै थालेको छ क्या, कुनै कुनै किनकि चाहिँ उसले ओइलाउँदैछु पर पर त यसलाई पनि राख्नुपर्ने हो। त्यस्तो मात्रै ल्याऊ ल एक लाइन, अझै यता वरसम्म हो नि त यो यहाँ बिचमा त बाक्लो राखिदिनुपर्छ। यिनीहरू सबै उक्काएर माटो थपिदिनु पर्ने क्या। अब यिनीहरूलाई माटै कम्ती भयो, माटो पुग्ने रहेछ एक लाइन। बाक्लो बाक्लै राख ल, बाक्लो बाक्लै राखिदियो, बाक्लै राख न, अर्को ल्याउनुपर्छ नि।
दुईवटा छ अब।
यसलाई ठेलेर यता एकले अर्कालाई ठेल्दाखेरि हुन्छ त्यसरी। अब दुइटा छ, बस त्यो भयो। बाक्लै राख ल, तल इन्जिलिया पनि ल्याउनु छ नि त यहाँ, अस्ति हामीले सारेको,
कुन दिन चाहिँ
अस्ति सारेको छ नि
त्यो भन्नु अगाडि थियो।
त्यो त ऊ माथि कुनामा थियो नि खास त, तिनीहरूभन्दा पनि
हजुर,
मिल्ने रहेछ। यसले मजाले फुल्दैछ है। औ
त्यो पुरानो उयो चाहिँ काटिदिनु पर्दो रहेछ हौ यसको, त्यो फुलिसकेको।
के को? ए त्यो बिउको लागि राखेको चाहिँ छ नि त फेरि। यसको बिउ चाहिँ लास्टै ढिलो छिप्पिँदो रहेछ हौ। हेर नि पोहोरको यो राम्रो फुलेको छ नि फुल त।
एउटा अटेर
यो त चुडाइदिँदा पनि हुन्थ्यो होला है।
यो त
ल यो चाहिँ अस्ति रोपेको इन्जिलिया यहाँ राखिदिनु पऱ्यो। पहिला त्यो राख अनि यो ल हाल एक लाइनमा। ल यो
पट त सानो र ठुलो पुगेछ
हामीले ल्याउँदै कसरी ल्यायौँ हौ?
होइन, दुईचोटि लिएको पट होला हौ यो।
ए अब त्यो के के फुल थियो र त्यहाँ उब्रियो?
त्यही त,
कि यही बाक्लो राख्ने हामीले?
त्यही बाक्लो राख्यौँ क्या हौ, दुई लाइन थियो जस्तो लाग्यो।
ए
पत्याइदिउँ होला।
यो चाहिँ के भएर अलि रोगिरहेछ, मैले अस्ति माटो फेरिदिएर पनि अलिकति रोगिरहेछ। यिनीहरू त ठिक ठिकै आउँदैछ। कुनै कुनै क्या तिनवटा जति चाहिँ यो एउटा, यो एउटा, अनि यो अलिकति कमजोर देखिँदैछ क्या। के यसको जातै यस्तो हो कि यो अलिक कमजोर देखिँदैछ। दिपाले यता जाइगो जति चाहिँ यता ओसार्दैछ, अब म पनि ओसार्नु सघाउँछु उसलाई। अनि ऊ यो दुईवटा फुल चाहिँ भुइँमा राखेको छु, यसलाई चाहिँ रिपोर्ट गर्नु पऱ्यो। पटक्कै बन्दै आएन क्या, यो राम्रै फुल हो यो, मन चाहिँ मलाई पर्छ यो फुल है, तर यो किन सप्रिन सकेन क्या। यो त झन् गएको गएको छ, यसलाई म दामी बनाउँछु। अब यसलाई अर्कै प्रकारको माटो युज गरेर यसलाई म राम्रो बनाउँछु। के भएर यो सप्रिन सकेन। अब यहाँ चाहिँ एजिलियाहरू राख्दैछु। यो जाइगोहरू अस्ति ए पोहोरको साल सारेको होइन, अस्ति सारेको होला यो भर्खर, यिनीहरूलाई यता राखिदिनु पऱ्यो भनेर। अनि यो मैले चेरी ब्लोसमको हाँगाहरू कटिङ गरेको थिएँ, यो चाहिँ जाग्यो है। जाग्यो, जाग्न चाहिँ अब त्यहाँ आँट जाइगो, त्यहाँ आँट्छ आँट्दैन, फेरि समस्या छ। आँट्छ कि आँट्दैन नि, टेन्सन पो भयो त हौ।
खै
आँटे त राम्रो हुन्थ्यो।
मलाई अप्ठ्यारो।
के भएर यिनीहरू लडाइँ खेल्यो यो दुइटा मौरी र मौरी होइन यो हौ, एउटाले जित्यो त
आन्दोलन भयो है, आन्दोलन, विश्वयुद्ध भयो यहाँ।
घर मौरी र वन मौरी होला नि त।
मार्यो नि यो।
ला खै
तिमीले छल्यौ घामले हो, के भएर लडाइँ खेलेको यिनीहरू?
छुटाइदिनु न।
होस् यसले खान्छ होला नि त। होस् अब यो प्रकृतिको नियम हो, हामीले के गर्नु होइन।
बारुला हौ त्यो त होइन,
यसलाई ठिक्क ठाउँ बनाइदियो त। आऊ यहाँ हेर न, औ यसलाई ठिक्क बनाइदियो ल, तिनवटा पाँचवटालाई।
हेर न टोकेको। हजुर पहेँलोले बार्नु हेर न,
बारुला पो त पहेँलो त।
होइन बारुला
बारुला हो।
होइन हौ, होस् होस् त्यो बिचरा उसको आहार अलिक पातलो बनाऊ, यो दुइटा एउटा मात्रै छ है।
छुवा त चिल्छ कि चिल्दैन?
टाउकोमा झुस हुन्छ नि त मौरीको।
ल भयो अलिकति अलिक परको पनि अलिकति ल्यायो भने चाहिँ हुन्छ होला। ल हुन्छ, यति भएछ हुन्छ। त्यो पातला पातला भयो, बिचमा कुनै एउटा फुल भए राम्रो हुन्थ्यो। यिनीहरूलाई एक एकवटा बिचमा हाल्दा पनि हुन्थ्यो होला हौ,
अँ बाक्लो चाहिँ बाक्लो भएको छ नि।
बाक्लो भयो नि हालिदेऊ ठुल्ठुलो जति बिचमा, त्यहाँबाट एउटा झिकेर हालिदेऊ हो त्यहाँ।
ए लडाइँ खेल्नु होइन, मरेन, मर्नु छुट्याइदिनु भन्नु लाग्यो नि त मलाई।
छ्या हौ मार्यौ नगर होस् होस्, उसको नियम हो नि त, छोडिदेऊ न त्यो, उसको पनि त आहारा हो नि त।
उडिरहेको थियो।
टुक्रै टुक्रा पारिसक्यो बिचरा।
कस्तो रिसा हुँदो रहेछ है। बस अब त्यसको लागि बिचमा, त्यसलाई अलिक पातलो, यसको लागि बिचमा, यसलाई बिचमा अनि अलिक पातलो। बस अब सबै पातलो मिलाउ त, अब चाहिँ हुने भयो कुरा, उपाय नै लागेन नि त।
कुरा ओ
अहिले म मिलाउँला, मैले अलिक मिलाएको पत्याइनँ।
कस्तो रिङ्गटा सर्यो,
यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो गार्डनमा आएको तितलिया
रिङ्गटा सर्यो,
पुतलीहरू मौरीहरू कति खेल्छ है, कति रमाएको है।
फुलले कोइले के गर्नु।
यो चाहिँ के हो यो डाँस? पुतलीहरू हेर न कति छ यहाँ, यहाँ अर्कै अर्कै रङको छ यहीँ।
कलर भेराइटी भेराइटी रहेछ।
तर त्यस्तो मिठो कलर होइन हौ, कस्तो दामी पो हुन्छ त कुनै पुतलीको कलर।
यता के चाहिँ यिनीहरू अलिक राम्रो छैन है, यो अलिक राम्रो छ, यो सानो चाहिँ यो राम्रो छ, यो पनि राम्रै हो यतिको पुतलीहरू। म यहाँ पुतलीको भिडियो लिँदैछु है, पुतलीको दिन खुलेपछि त यिनीहरूलाई पनि रमाउँछ नि है। यो हुस्से लाग्दा चाहिँ यिनीहरू कहाँ जान्छ है?
त्यही त केही हुँदैन फुलमा।
चाउँछ त, चराचुरुङ्गी पनि कराउँदैन, हामीलाई मात्रै नराम्रो नरमाइलो लाग्ने होइन नि त, सबैलाई नरमाइलो लाग्दो रहेछ क्या यो हुस्से चाहिँ। ल यस्तो भयो आजको हाम्रो फुलको यहाँको अवस्थिति स्थिति हामीले यहाँ बनायौँ।
कहिले उता सारेको कहिले यता सारेको,
यसो गर्दै चाहिँ राम्रो देखियो नि हाम्रो घर, अस्ति कस्तो नराम्रो देखिएको थियो, तर अब असिना हामी फेरि उयो कुदाइ त, तिमीले रहर गरेको तिमीले कुदाउनुपर्छ अब।
असिना आउँछ भनेर हामीले सेभ गरेको।
ल कहाँ कहाँ राख्छौ सबै भरिएको छ अब त।
प्लास्टिकले यहीँ छोपिदिन्छु नि।
ल यिनीहरूको अब कस्तो कलरमा आउँछ है यो प्राइमुला, विभिन्न कलरको होला नि सायदै।
त्यही त, एउटै भए पनि राम्रै देख्छ धेरै हुँदा त।
रङ्गीबिरङ्गी फुलहरू माझ पुतली पनि रमाइरहेको छ। ल आजको हाम्रो फुलको काम लगभग लगभग यहीँ सकियो। अब आजलाई भिडियो पनि यहीँ बन्द गर्न चाहन्छु, मेरो ब्याट्री जानु आँट्यो, आधा घन्टाको भिडियो मात्रै थाम्छ क्या हिजो आज यो ब्याट्रीले पनि। ब्याट्री हुनु पनि मैले रिजर्भ ब्याट्री ल्याइनँ, पहिला यही ब्याट्रीले थामेकै हो त, 400-500वटा भिडियो खिचिसकेँ यसले। अब अझै हाम्रो चाहिँ फुलको काम चाहिँ धेरै छ, भिडियोमा कभर गर्न सकिएन होइन। अब मेरो यहाँ कटिङहरू छ, यो टुल्स लिएको छु नि त मैले अस्ति पनि मैले देखाएको होइन। अब यहाँ कटिङ छ, मैले ग्राफ्टिङहरू सिक्दैछु, मैले ग्राफ्टिङ धेरै ठाउँ गरेको छु, सक्सेस भयो भने मात्रै देखाउँछु भनेर चाहिँ मैले तपाईँहरूलाई अहिले नै देखाएको छुइनँ। ग्राफ्टिङहरू पनि गरेको छु, तर मसँग ग्राफ्टिङ टेप थिएन, अरू अरू सामान्य सामग्रीहरू प्रयोग गरेर चाहिँ मैले गर्दैछु होइन। अनि एउटै बोटमा अर्कै प्रकारको प्रजातिहरू जोडेर म बनाउने प्रयत्न गर्दैछु, तर तिनीहरूको प्रजाति बिल्कुल फरक चाहिँ हुनु भएन। जस्तै सुन्तला र के अरे यो निम्बुहरू भयो, सुन्तला र जुनारहरू भयो, यस्तो चाहिँ गर्न सकिन्छ। ल त्यो गर्दैछु, त्यो म पछि देखाउँला होइन। अहिले चाहिँ भने भिडियोबाट बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला होइन। हामीले चाहिँ आज चाहिँ फुलहरूलाई स्याहार्ने, सुसार्ने, यसलाई म्यानेज गर्ने कामहरू गऱ्यौँ। यो दिपाले भनेर मैले यसो गरेको, अब असिना आयो भने फेरि कुदाउँछ। अनि यतातिर पनि टाइम, यतातिर पनि अब एकदम धेरै हिजो हामीले लगाएको योहरू यहाँ राखेको छौँ। यो सबै फुलेपछि पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ होइन। अहिलेलाई चाहिँ भने यस्तै यस्तै सामग्री लिएर आएको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै फक्रनु होला, फुल जस्तै सुन्दर बन्नु होला, शालीन र संयम बनेर जीवन बिताउनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई शुभ दिन शुभ रात भन्दै हामी नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले भने हामी हात हल्लाउँछौँ। बिदा, बाई बाई।